नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई भूमिपुत्र टिभी र एक्सप्लोर विराटनगरको कार्यक्रम the education talk सोमा। यस कार्यक्रममा हामीले एजुकेसन सेक्टरका विभिन्न अप्ठ्यारा, कठिनाई र समस्याहरूको बारेमा चिरफार गरेर देखाउनेछौँ। रिसेन्टली हाम्रो यो विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस र यसले नेपालको शिक्षा क्षेत्रमा पारेको असरका बारेमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री बलराम पन्तजी। उहाँ हुनुहुन्छ अर्चिड कलेजका पूर्व संस्थापक सदस्य, महेन्द्र मोरङ क्याम्पसका उपप्राध्यापक, हिसान मोरङका प्रेसिडेन्ट, पूर्व प्रेसिडेन्ट र तपाईँको सुषमा गोदावरी का इटहरीका डाइरेक्टर।
पूर्व प्रेसिडेन्ट, निर्देशक, हजुर, डाइरेक्टर।
हजुर, अब उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
हस्, नमस्कार।
सर, यो लामो समय तपाईँले शिक्षा क्षेत्रमा बिताउनु भयो, लगभग 30 वर्षको एक्सपिरियन्स छ तपाईँमा। यस्तो खालको महामारी हाम्रो चाहिँ विश्वमा आएको अनुभव कहिले गर्नुभयो त?
गरे यस्तो किसिमको चाहिँ घरमै बस्नुपर्ने खालको हैन, 3-4 महिना चाहिँ एकदमै घरभित्रै लुक्नुपर्ने अवस्थाको यो महामारी चाहिँ मेरो जीवनमा पहिलोपल्ट हो। महामारीको धेरै हल्लाहरू हामीले सुनेका थियौँ हैन, जस्तो कि इबोला भाइरस मेरो जीवनकालमै आएको भाइरस थियो। त्यसले चाहिँ अफ्रिकी मुलुकहरूमा निकै ताण्डव मचायो। त्यसै गरी अर्को भाइरस भने एड्स भाइरस थियो। एड्स भाइरसबाट पनि मान्छेलाई एकदमै भयपूर्ण जीवन मान्छेहरूले बिताए। अब एड्स सर्छ कि भन्ने किसिमको चाहिँ सम्भावनाले मान्छे त्रस्त रहन्थे। र त्यसै गरी अर्को चाहिँ भाइरस यस्तो किसिमको महामारी भनेको हाम्रो चाहिँ कुनै ठाउँमा ठाउँ विशेष आउने महामारी पनि भयो। विराटनगरकै सन्दर्भमा म जोड्न चाहन्छु, 71 सालमा चाहिँ हेपाटाइटिस बी भाइरस, hepatitis virus आएको थियो होइन, जन्डिस हामी भनौँ। जन्डिसबाट चाहिँ 17-18 जना मान्छे मरेका थिए भने 2200 चाहिँ मान्छेहरू त्यतिखेर हस्पिटलहरूमा चाहिँ जन्डिसका कारणले भर्ना भएका थिए होइन। अब त्यो किसिमको महामारीकै रूपमा लिन्छु, किनभने अब अहिलेको महामारीमा त्यो किसिमको चाहिँ हामीले मृत्यु सङ्ख्या भेटाएको छैनौँ, जबकि विराटनगर जस्तो ठाउँमा चाहिँ 17 जना मान्छे चाहिँ मरेका थिए।
अब यो हाम्रो शिक्षा क्षेत्रले जसरी यो कोरोना भाइरसले प्यारालाइज गरेको छ, त्यसले देशमा त असर पर्छ नै, हैन? अब हामीलाई शिक्षित व्यक्तित्वहरूको कमी हुनेछ। भोलिका दिनमा देश उस्तै गतिमा चल्न सक्ला, अनिखेर हामीले उस्तै गतिको जीवनस्तर प्राप्त गर्न सकौँला त? यहाँको
प्रतीकजी, यसमा चाहिँ म भन्न चाहन्छु यहाँलाई होइन, मलाई लागेको मेरो व्यक्तिगत चाहिँ मलाई के लाग्छ भने हामी निराशावादी हुने होइन, हामी आशावादी हुने हो होइन। हामीले भूकम्प चाहिँ हामीले झेल्यौँ। भूकम्प झेल्दाखेरि हामीलाई के लागेको थियो भने देश साँच्चै तहस नहस भयो, हाम्रो आर्थिक गतिविधि ठप्पै हुने हुन् भन्ने किसिमको चाहिँ त्रास हामीलाई लागेको थियो होइन। अनि त्यतिखेरको म सुन्छु, त्यतिखेर के कुरा आउँथ्यो भने अब काठमाडौँमा चाहिँ घर जग्गाको भाउ एकदमै चाहिँ बटममै आउँछ, अर्थात् तहस नहसै हुन्छ भन्ने किसिमको कुराहरू पनि त्यतिखेर सुनिएका थिए। तर भूकम्प गएको एक महिना दुई महिना पछाडि ती सबै कुराहरू मान्छेहरूले यस्तो तरिकाले सञ्चालन गर्न थाले कि मानव भूकम्प गएकै थिएन। अहिले पनि हेर्ने भने भूकम्पको कुरा गऱ्यो भने भूकम्प गएको थियो र भन्ने किसिमले मान्छे सोच्न बाध्य हुन्छ होइन। जुन घरमा जसले भूकम्पले साँच्चै चाहिँ अब नोक्सानी गर्यो होइन, जनधनको नोक्सानी गर्यो, तिनीहरू बाहेक अरू मान्छेहरूलाई भूकम्प गएको थियो भन्ने किसिमको पुगिसकेको छ। र यो महामारी हामीले पनि 4 महिना भयो झेलेको होइन। अब यो महामारी अन्त्य जब जुनदेखिदेखि हुन थाल्छ र मान्छेहरू पुरानै लयमा यस्तो तरिकाले आउँछन् कि ए त्यो महामारी थियो र भन्ने किसिमको कुरा आउँछ। त्यसैले म चाहिँ आशावादी छु। हेर्नुहोस्, यो पक्कै पनि तपाईँलाई यो जीवन चाहिँ निर्बाध रूपले सब मजासँग चल्छ।
अब हामीले अहिले स्कुल कलेजेसहरू खोल्नलाई कतिको उपयुक्त होला, न अगाडि नै उपयुक्त थियो कि जब हामीले केही दबाईहरू भ्याक्सिन नबने तापनि दबाईहरू कोरोना भाइरसको पत्ता लागिसकेको थियो, त्यो अवस्थामा अब यति प्रतिशतलाई चाहिँ बचाउन सकिन्छ भन्ने एउटा एस्टिमेटेड गरेर हामीले इकोनोमिक वाइज थिङ्क गर्नुपर्ने अवस्था थियो कि, यसको बारेमा हजुरको विचार?
अब यसमा पनि म चाहिँ अलिकति राखौँ होइन। हुन चाहिँ मैले विज्ञहरूले के भन्छन्, हामीले विज्ञहरूकै कुरा सुन्ने हो होइन। अब महामारी विज्ञहरू छन्, अब डाक्टरहरू हुनुहुन्छ है, जसले चाहिँ यसलाई चाहिँ एकदम नजिकबाट हेरिरहनु भएको छ। अब उहाँहरूको कुरा पनि चाहिँ हामीले सुन्नुपर्छ होइन।
हजुर
यो अवस्थामा उहाँहरूको कुरो चाहिँ सुन्दै नसुनिकन बढ्छ भन्ने कुरो पनि भएन। अब अर्को चाहिँ भनेको आम मान्छेको दैनिकी कसरी चल्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ होइन।
हजुर
योलाई सबै कुराहरू सुन्दै नसुनिकन अगाडि बढ्ने भन्ने कुरा चाहिँ मूर्खाइ बाहेक हुँदैन। अब अहिले यो 4 महिनाको अवधिमा मैले पनि एउटा चाहिँ एकदम यो घटनाहरूलाई निहाल्दाखेरि हामीले जतिखेर लकडाउन चाहिँ जतिखेर भयो त्यतिखेर कोरोनाको एउटा केस पनि नेपालमा थिएन हेर्नुहोस्।
हजुर
र त्यो अवस्थामा पनि के थियो भने हामी घरभित्र थुनिएर बसेका थियौँ। प्रतीकजीलाई लाग्छ हामीले फेसबुकमा हामी नै हौँ लेख्ने, के लेखेको थियौँ भने तपाईँ पनि मेरो घरमा नआउनुहोस्, म पनि तपाईँको घरमा आउँदिनँ भनेर लेख्ने हामी नै हौँ त्यही बेलामा होइन।
हजुर हजुर
घरभित्र बसौँ, बाहिर ननिस्क्यौँ भन्ने थियो। वास्तवमै सडकहरू चकमन्न थिए। कर्फ्यूमा पनि सरकारले लगाउने कर्फ्यूहरूमा पनि त्यो किसिमको चकमन्नता हुँदैन थियो। जति चकमन्नता मान्छेलाई भएको कारणले अब योचोटि देख्नमा आयो हेर्नुहोस्, वास्तवमै मान्छेहरू घरभित्र आफै थुनिन बाध्य भए। यो चाहिँ वास्तवमै अनौठो घटना भन्दा पनि मलाई अनौठो घटना मलाई लाग्छ, किनभने सबै मान्छेहरू डराएर बसेका थिए।
हजुर
अब अहिले परिस्थिति बदलियो हेर्नुहोस् है प्रतीकजी, अब अहिले दिनौँ सयौँ केस चाहिँ आइरहेको छ र पनि मान्छे घरभित्र बसिरहेको छैन मान्छे होइन।
हजुर
हामी सहज तरिकाले चाहिँ हामी बाहिर हिँडिरहेका छौँ, अब चाहिँ बाहिर गइरहेका छौँ। अब यो अवस्थामा के गर्ने त? विज्ञले अहिले पनि विज्ञहरूको कुरा सुन्ने हो भने महामारी अझै आउन सक्छ, त्यसकारण तपाईँहरूले सुरक्षामा ध्यान दिनुहोस् भनेर भन्ने गरेको छ। अब अर्थविदहरू के भन्छन् भने अब चाहिँ तपाईँ घरभित्र बस्नुभयो भने आर्थिक गतिविधि चाहिँ अब बढ्दैन, आर्थिक गतिविधि बढेन भने अब भोलि चाहिँ कोरोना भाइरसको कारणले होइन कि अरू अरू चाहिँ आर्थिक क्षेत्रमा हुने चाहिँ जुन अप्ठ्यारा छन् ती मान्छेहरूले मान्छेलाई बढी गाँच्छ र त्योभन्दा बढी मान्छेको चाहिँ मृत्यु हुनसक्छ भन्ने किसिमको कुरा पनि आइरहेका छन्। अब यो अवस्थामा कसरी चल्ने त भन्दा अब हामीले जुन चाहिँ सुरक्षाका जुन नियमहरू छन् ती सुरक्षाका नियमहरू चाहिँ पुरा रूपमा पालन गर्नुपर्यो। जस्तो कि लकडाउन पनि एउटा सुरक्षाको नीतिभित्र पर्दछ। लकडाउनले के गर्यो भने सङ्क्रमणलाई एकैचोटि फैलिन दिँदो रहेन रहेछ हेर्नुहोस्। अब लकडाउन किन गरिँदो रहेछ भन्ने मैले बुझेअनुसार चाहिँ लकडाउन चाहिँ भोलि भाइरसै नबढ्ने, भाइरस नसर्ने भन्नका लागि होइन रहेछ। एकैचोटि भाइरस सर्यो भने र धेरै मान्छे चाहिँ बिरामी भयो भने तिनीहरूलाई व्यवस्थापन गर्ने हाम्रा जुन अस्पतालहरू कति छन् त भन्ने त्यो कुरालाई चाहिँ स्टेप नियन्त्रण गर्दै गर्नको लागि चाहिँ लकडाउन गरिएको रहेछ। भाइरसै सर्नै दिँदैन, सर्दै सर्दैन, त्यो निर्मूल हुन्छ भनेर होइन।
हजुर
होइन, पहिला 14 दिनको लकडाउन भनिन्थ्यो, पछाडि त्यो बढ्दै बढ्दै नभए त 14 दिनमा सकिनु पर्ने हो नि त।
हजुर
14 दिन घरभित्र मान्छे कोठा थुनेर बस्दा त भाइरस सकिनु पर्ने हो नि त, सकिएन।
सकिन्छ।
त्यसकारण अब के गरेर गर्नुपर्ने रहेछ भने सुरक्षाका चाहिँ विधिहरू अपनाएर हामीले अगाडि बढ्नुपर्ने रहेछ। अब सुरक्षाको विधि भन्छ अब सोसल डिस्ट्यान्सिङ होइन, तपाईँबाट समुदायमा हाम्रा गतिविधि रोक्ने होइन, अब फिजिकल डिस्ट्यान्स भन्छ, भौतिक दूरी कायम चाहिँ राख्ने, 2 मिटर टाढा बस्ने, मास्क अनिवार्य लाउने, पन्जा अनिवार्य लाउने, साबुन पानीले अनिवार्य हात धुने, अनि सेनिटाइजर प्रयोग गर्ने, घर पुगिसकेपछि अनिवार्य तातो पानी खाने होइन, यी किसिमका चाहिँ हामीले क्रियाकलापहरू बढायौँ भने हामी कोरोना सँगसँगै अगाडि बढ्छौँ।
हजुर
अब त्यसकारण त्यो गर्न जरुरी छ। अब विद्यालयहरूकै कुरा गर्नुहुन्छ भने अब म विद्यालय खोलौँ भन्ने पक्षमा छु। विद्यालय खोलौँ भन्ने पक्षमा अहिले खोलौँ भनेर मैले अभिभावकलाई भनेँ भने यत्रो कोरोना छ देख्नुहुन्न भनेर भन्नुहुन्छ। तर म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने के तपाईँका केटाकेटी घरभित्रै बसेका छन् त?
हजुर हजुर
घर बाहिर निस्केका छैनन् त? पसल गएका छैनन् त? चिया पसल पुगेका छैनन्? सब्जी किन्न गएका छैनन्? साथीहरूसँग चाहिँ खेल्न निस्केका छैनन्? के तिनीहरू वास्तवमै घरभित्र छन् त? छैनन्। यदि छैनन् भने अब सुरक्षाको विधिमा स्कुल पठाउँ।
एकैछिन मैले हजुरलाई यहाँ रोकेँ।
हजुर
यो तपाईँहरूले अनलाइन क्लासेसहरू सञ्चालन गर्नुभयो होइन, यसलाई चाहिँ एउटा एडभर्टिजमेन्टको रूपमा चाहिँ मान्यता पनि हो कि?
हजुर
किनभनेदेखि तपाईँको अब सबै विद्यार्थीमा यो स्मार्ट डिभाइसेस इन्टरनेटको पहुँच पनि छैन।
र एकतर्फ अर्को तर्फबाट न्यायिक दृष्टिले पनि यो गलत छ। किन भन्दाखेरि तपाईँको सबैलाई समान अवसरको रूपमा चाहिँ यो प्रस्तुत हुनुपर्ने हो शिक्षा नीति। अब यस विषयमा केही हजुरको धारणा भएदेखि।
हजुर, होइन, यो एकदमै प्रतीकजीले भनेको कुरा चाहिँ म वास्तवमा मान्छु पनि, होइन। किनभने राज्यको नागरिकहरूको राज्यको चाहिँ नागरिक भइसकिसकेपछि पाउने सुविधाहरू सबैलाई समान रूपमा हुनुपर्दछ, होइन, त्यो चाहिँ पक्का पनि हो। अब राज्यले पनि अनलाइनलाई एकदम कम्पलसरी हो, गर्नै पर्छ भन्ने किसिमको कुराको रूपमा किन लिएर जान सकेन भने सरकारले चलाएकै विद्यालयहरूमा अनलाइन कक्षा चलाउन सक्ने अवस्थामा राज्य थिएन। हेर्नुहोस्, त्यो त हामीले स्वीकार्नुपर्छ। राज्यले अनलाइन सबै दियो भने या त हरेक घरमा चाहिँ स्मार्ट टेलिभिजन स्मार्ट चाहिँ मोबाइल पुऱ्याउनु पर्यो, होइन, मोबाइल हात हातमा सबै यस्तो चाहिँ इन्टरनेट आउन सक्ने किसिमको हुनु पर्यो, इन्टरनेट चलाउन सक्ने हुनु पर्यो। दुर्गममा पनि के रहेछ भनेदेखि उनीहरूसँग चाहिँ इन्टरनेटको सुविधा हुनु पर्यो। अब त्यो अवस्था चाहिँ राज्यले अहिले गर्न सक्ने अवस्था छैन। अब हामी चाहिँ के बिर्सिनु हुँदैन भने हामी गरिब मुलुककै नागरिक हौँ भन्ने कुरो चाहिँ हामीले बिर्सिनु हुँदैन। ती कुरा सबै सम्पन्न गर्थ्यौँ भने लकडाउनले विश्वको युरोपियन देशहरू, त्यसै गरी चाहिँ अमेरिकामा लकडाउनले शिक्षालाई खासै असर गरेको छैन। हेर्नुहोस्, लकडाउनले चाहिँ शिक्षालाई कसलाई अप्ठ्यारो पार्यो त भने यिनै साउथ एसियाका चाहिँ गरिब देशहरूलाई चाहिँ लकडाउनको उनीहरूको शिक्षामा चाहिँ फरक पार्यो, नभए शिक्षा निर्बाध रूपमा चाहिँ वैकल्पिक रूपले चलिरहेको छ, होइन, धनी मुलुकहरूमा।
हजुर, हो,
अब हाम्रो चाहिँ अब गरिबीको कारणले त्यो कुराहरू हुन सकेन।
हजुर,
अब हाम्रै विद्यालयमा पनि, जस्तो मेरै विद्यालयमा पनि म भनौँ, विद्यालयमा सबै विद्यार्थीहरूलाई चाहिँ इन्टरनेटको पहुँच र मोबाइलको चाहिँ पहुँच दिन सक्ने अवस्था छैन। एउटा घरबाट मानौँ 3जना विद्यार्थी पढ्छन् भने त्यही समान एउटै लेभलमा एउटै समयमा चलेको क्लासहरू त्यो 3टा विद्यार्थीले कसरी चाहिँ अनलाइन कक्षा लिन सक्छ भन्नुहोस् त?
हजुर, हजुर,
तिन तिनवटा चाहिँ यो मोबाइल दिन सक्ने क्षमता भएको हाम्रो चाहिँ हाम्रा अभिभावकको चाहिँ आर्थिक अवस्था छ कि छैन, त्यो कुराले पनि निर्धारण गर्छ।
भएन, हजुर, सही,
त्यसैले यो अनलाइन कक्षा चलाए पनि एकदम 100% रूपमा अनलाइन कक्षा सक्सेस भयो या सफल भयो भन्ने पक्षमा म छैन। हेर्नुहोस्, जुनसुकै जस्तैसुकै विद्यालयहरूमा पनि, होइन, आफ्नो विद्यालयको अवस्था होला, कुन कुन आर्थिक अवस्थाका चाहिँ विद्यार्थीहरू पढ्छन् त्यो कुराले निर्धारण गर्छ, होइन।
हजुर, हजुर।
र जुन उच्चतम चाहिँ हजुर हजुर
एकैछिन अब मैले रोकेँ हजुरलाई। आर्थिक अवस्थाकै कुरा गर्दाखेरि यो एउटा तपाईँको चाहिँ शिक्षक, अभिभावक, स्कुल कलेजेस र स्टुडेन्ट्स सबैको प्रब्लम हो। अब यस उमा तपाईँहरूले शिक्षा गभर्मेन्टबाट के आशा गर्नुभएको हुन्छ र आम जनताले तपाईँहरूबाट अथवा तपाईँको चाहिँ प्यारेन्ट्सहरूले तपाईँहरूबाट के आशा गर्नुभएको हुन्छ? अब देशमा एक किसिमको शिक्षा क्षेत्रबाट त उच्च शिक्षा हासिल गर्न नसक्दाखेरि एक किसिमको चाहिँ लस भइरहेछ। अब यसलाई चाहिँ कसरी मिलाएर अगाडि बढाउने?
होइन, अब यसमा कसरी मिलाउने भन्ने कुरा चाहिँ अब यो मैले कुरा गर्दा तपाईँसँग व्यक्तिगत कुरा मात्रै गर्ने हो, हेर्नुहोस्, होइन।
हजुर,
अब सङ्गठनले निर्णय लिने निर्णयहरू सङ्गठनले लिलान्, होइन। म पनि एउटा चाहिँ कलेज चाहिँ सञ्चालक भए पनि या कलेजमा पढाउने शिक्षक भए पनि अब मेरा पनि केही व्यक्तिगत धारणाहरू हुन्छन्, नहुने भन्ने कुरा भएन, होइन।
हजुर,
अब यसमा चाहिँ म के भन्छु भने मैले राज्यबाट चाहिँ मैले आश गरेको कुरा नि, राज्यले एउटा न एउटा निर्णय चाहिँ गर्नैपर्छ, हेर्नुहोस्, होइन।
हजुर, हजुर,
जस्तो कि उसले चाहिँ अहिले हामीमा एउटा द्वन्द्व चलिरहेको छ। के द्वन्द्व चलेको छ भने अभिभावकले चाहिँ फी नपढाएको महिनाको फी तिर्ने कि नतिर्ने, हेर्नुहोस् है त, तिर्ने कि नतिर्ने।
हजुर,
अब अभिभावकलाई सोध्यो भनेदेखि त्यसमा दुई किसिमको चाहिँ आउँछ, हेर्नुहोस्।
हजुर,
किनभनेदेखि अभिभावकले पढ्दै पढेको छैन त किन तिर्ने, एउटा कुरो स्वाभाविक पनि लाग्छ, होइन।
हजुर,
अब यतापट्टि स्कुल विद्यालय सञ्चालकहरू या चाहिँ कलेज सञ्चालकहरूको कुरा चाहिँ के छ भने जब अभिभावकले पैसै चाहिँ अभिभावकहरूबाट विद्यार्थीबाट चाहिँ पैसा उठेन भने हामीले चाहिँ शिक्षक कर्मचारीलाई तलब कसरी खुवाउने, अब यो कुरो चाहिँ प्रमुख प्रश्न छ, हेर्नुहोस् है त।
हजुर,
त्यसैले यसमा चाहिँ राज्यले लिने चाहिँ निर्णय नै महत्त्वपूर्ण हुन्छ, किनभने राज्य त हाम्रो अभिभावक हो नि त।
हजुर।
अभिभावकले ल ठिकै छ एक महिनाको फी नउठाउने हो भने एक महिना नउठाऊ भन्न सक्नु पर्यो, होइन। तपाईँले एक महिनाको फी अब एक महिनाको तलब दिन सक्नुहुन्न भने हामी चाहिँ राज्यबाट यसरी कम्पन्सेसन गर्छौँ, तपाईँ अरू एक महिनाको तलब चाहिँ किन खुवाउनुहुन्न त भनेर भन्न सक्नु पर्यो, होइन। हुनसक्छ, यो मैले व्यक्तिगत कुरा मात्रै गरेको, यो एक हजुर मेरो व्यक्तिगत धारणा मात्रै हो।
भनिसकेपछि तपाईँको धारणा।
त्यसैले के रहेछ भने म चाहिँ के चाहन्छु भने एउटा न एउटा निर्णय चाहिँ लिनै पर्छ। निर्णय चाहिँ जसको लागि अप्रिय पनि हुनसक्छ, अभिभावकको लागि अप्रिय पनि हुनसक्छ या विद्यालय सञ्चालकको लागि अप्रिय पनि हुनसक्छ, तर निर्णय नै नलिकन चाहिँ यो सधैँ चाहिँ राखिदिने कुरो भएन।
भनेपछि तपाईँको धारणामा शिक्षा क्षेत्र चाहिँ कम्प्रोमाइजमा चल्न सक्छ।
हजुर। अब सुन्नुहोस् न, हामी जस्तो हामी विद्यालय सञ्चालकले, म एउटा विद्यालय सञ्चालकको मा भनौँ, हामीसँग आउने स्रोतहरू भनेको विद्यार्थीबाट आउने फी नै हो।
हजुर।
त्यो बाहेक चाहिँ हाम्रो चाहिँ अर्को आर्थिक स्रोत छैन। अब अझ तपाईँलाई म भनौँ, यो यस्तो किसिमको महामारी चाहिँ हामीलाई पहिल्यै आउँछ भन्ने किसिमको थाहा भएको भए हामी पनि के रहेछ भने महामारी कोष खडा गर्थ्यौँ होला। त्यो महामारी कोषमा चाहिँ वर्षौँ चलाइसकेपछि एउटा एउटा फन्ड भइसकेपछि यस्ता 6 महिना, 7 महिना, 8 महिना हामी धान्न सक्ने अवस्थामा हुन्थ्यौँ होला नि त, हो कि होइन? अब यो सबै कुरो चाहिँ यस्तो तरिकाले पऱ्यो कि कसैको चाहिँ जीवनमा या विद्यालयमा यो परेको थिएन। तर पनि हामीले के गर्नुपर्ने छ त भने भोलिको लागि त हामीले उठ्नै छ नि त, होइन? अब हामी सकिएको अवस्था त होइन नि त, होइन? अब यो अवस्थामा चाहिँ एउटा उपयुक्त डिसिजन राज्यले लिदियोस्। राज्यको नियमहरू, राज्यले गर्ने कुराहरू चाहिँ सायद सबैको लागि मान्य हुन्छ नै होला, होइन? कसैको लागि मनपर्ने हुनसक्छ, कसैलाई मन नपर्ने पनि हुनसक्छ, तर हाम्रो अभिभावक चाहिँ को हो त भने हाम्रो अब प्यारेन्ट्सहरू, हाम्रो अभिभावकहरूको पनि अभिभावक को हो त भने राज्य नै हो, मलाई लाग्छ क्या व्यक्तिगत रूपमा चाहिँ।
अब एउटा प्रश्न हजुरलाई, जस्तो तपाईँको विद्यालयमा या तपाईँको इन्स्टिट्युटमा कोही व्यक्ति कोरोना सङ्क्रमित भएर चाहिँ तपाईँहरूले स्कुल सञ्चालन गर्दाखेरि डेथ भयो भनेदेखि यसको जिम्मेवारी तपाईँहरूमा आउला नआउला अथवा त्यस्तो खालको के एउटा।
हजुर। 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 होइन।